घिन घिना घिन मादलु घन्क्यो। भनौँ न, रेडियो टेलिभिजनमा बोलेको मान्छेहरूलाई स्टेजमा बोल्न त्यति गाह्रो त हुँदैन। त्यस गरेर यो गीतले चाहिँ अब माया प्रेमसँग सम्बन्धित नै राखेको छ। तिमी जता जान्छौ म पनि त्यतै जान्छु टाइपको के। दिदीहरूले अब तिमी यो नै गर भनेर नसिकाए तापनि मैले उहाँहरूको चाहिँ फलो गर्ने कोमल ओली र मन्जु पौडेल दिदीको चाहिँ सधैँ गरिराखेको हुन्छु। जय शिवजी शङ्कर भोले बा, मेरो सानोको शङ्का गर्ने बानी हटाइदेऊ, मेरो बोयफ्रेन्डको शङ्का गर्ने बानी हटाइदेऊ। मेरो परिवारले गीत नगाइहाल भन्ने चाहिँ हुन्थ्यो, काहीँ कतै कहिले काहीँ भएको थियो एक दुई पटक। पानी सलाला होइ पानी सलाला, पानी सलाला होइ पानी सलाला, तिमी जता म त्यतै जानी सलाला, तिमी जता म त्यतै जानी सलाला।
नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ टिकापुर अनलाइन टिभी र आज हामी चर्चित लोक तथा दोहोरी गायक प्लस उद्घोषिका भन्नुपर्छ रुपा जियाम, रुपा धरती मगरसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँसँग हामी विशेष गरी उहाँको साङ्गीतिक सङ्घर्ष प्लस उद्घोषणको सङ्घर्ष के कस्तो रह्यो भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ र म उहाँलाई यति बेला स्वागत गर्छु। यहाँलाई स्वागत छ टिकापुर अनलाइन टिभीमा।
नमस्ते, टिकापुर अनलाइन र छत्रजीलाई नमस्कार।
अब हामी सर्वप्रथम त कुरा गरौँ यहाँको साङ्गीतिक यात्रा कस्तो रह्यो र यहाँको पृष्ठभूमि बताइदिनुहोस् न।
साङ्गीतिक यात्रा ठिकै छ। अब पृष्ठभूमिको कुराकानी गर्नुपर्दा र मेरो परिवारमा चाहिँ त्यस्तो साङ्गीतिक माहौल छैन, म मात्रै हो। मेरो सबै परिवार, मेरो दाई दिदी भाइ सबै परिवार कोही पनि हुनुहुन्न, आफ्नो काममा मात्रै हुनुहुन्छ। साङ्गीतिक यात्रामा चाहिँ म मात्रै हो। म जन्मेको चाहिँ गुल्मीमा हो।
हजुर,
हाम्रो परिवार बुटोलमा, प्लस गुल्मीमा पनि छौँ, बुटोलमा पनि छौँ। मेरो बसाइ काठमाडौँमा। उहीँ जन्मेँ, उहीँ हुर्केँ, +2 बुटोलमा गरेँ, ब्याचलर पनि बुटोलमै गरेको हो। अनि +2 जोइन गरे पछाडि मिडियाबाट गायिकामा रहेँ, स्टेज सोहरूमा होस्टहरूमा रहेको हो।
यहाँले आफ्नो साङ्गीतिक यात्राभन्दा अगाडि चाहिँ यहाँले विभिन्न सञ्चार माध्यममा पनि काम गर्नुभयो र त्यही सञ्चार माध्यमबाट यहाँलाई थप एउटा साङ्गीतिक क्षेत्रमा जाने भनौँ न त्यो यात्रा चाहिँ तय भयो।
हजुर, म रेडियोमै काम गरेको सुरुमा, त्यस पछाडि टेलिभिजनमा काम गरेँ। टेलिभिजन रेडियोमा काम गरेपछि अब लोकसङ्गीतमा दोहोरीमा लागेका कलाकारहरूसँग चिनजान भयो, उहाँहरूको इन्टरभ्यू लिने दिने कार्यक्रमहरू भइरहेको थियो। त्यसबाट सजिलो भएको हो मलाई दोहोरी गाउनलाई। अनि रेडियो र टेलिभिजनमा बोल्ने बानी भइसके पछाडि आफू केही त्यो क्षेत्रमा भएका साङ्गीतिक कार्यक्रमहरूमा गाउनको लागि पुगिन्थ्यो। त्यही गाउने क्रममा अनि स्टेजमा गएर आफूभन्दा सिनियर दाइ दिदीहरूले कार्यक्रम चलाएको हेर्दा हेर्दै आफू पनि स्टेजमा बोल्न सक्ने, भनौँ न रेडियो टेलिभिजनमा बोलेको मान्छेहरूलाई स्टेजमा बोल्न त्यति गाह्रो त हुँदैन, तर रेडियो र टेलिभिजनको कुरा गर्दा तुलना गर्दा त फरक त फरक नै हुन्छ। उहाँहरूकै देखेर हेरेर आफूलाई पनि बानी लागेको छ, लागिरहेको हो जस्तो लाग्छ।
हामीले तपाईँको साङ्गीतिक सङ्घर्षको कुराकानी गरिरहेका छौँ र यो साङ्गीतिक क्षेत्रमा आइरहँदा, यसरी भनौँ न सञ्चार माध्यमको क्षेत्रमा आइरहँदा कहीँ कतै तपाईँले एकल प्रयास त गर्नु भएन होला, कोही प्रेरणा दिने मान्छे छ या के छ तपाईँसँग त्यस्तो अद्भुत एउटा अनुभव भनिदिनुहोस् न।
यस्तो हो, सपोर्टेड सबै हुनुहुन्छ। तपाईँले पनि मलाई अब सुदूरपश्चिमको कार्यक्रममा सपोर्ट गर्नुभएको छ। तपाईँ पनि एउटा मेरो लागि चाहिँ मलाई सहयोग गर्ने मान्छे हो नि त, होइन? मिडियामा पनि सहयोग गर्नुभएको छ, त्यो पनि सहयोगी मान्छे हो।
एकदम।
रेडियोमा काम गर्दाखेरि पनि मलाई सहयोग गर्ने बुटोल क्षेत्रबाट थुप्रै सिनियर दाइ दिदीहरू हुनुहुन्थ्यो, टेलिभिजनमा काम गर्दा पनि हुनुहुन्थ्यो। अनि आफू जब अलिकति आफू बोल्न सक्ने गाउन सक्ने भइसके पछाडि, जब मलाई आयोजकहरूले खोज्ने भइसके पछाडि त्यति धेरै सपोर्ट गर्ने मान्छे नै चाहिन्छ भन्ने त होइन, तर सुरुवातीको समयमा बोल्न सिकाउने गाउन सिकाउने त सबैजनाको हुन्छ। मेरो पनि हुनुहुन्थ्यो दाइ दिदीहरू, सिनियर हुनुहुन्थ्यो, सँगै काम गर्ने क्रममा उहाँहरूले सिकाउनुहुन्थ्यो। स्पेसल एकजना यही मान्छेले गर्दाखेरि म यहाँसम्म आएँ, यही मान्छेले गर्दा चाहिँ मैले अहिले यत्रो ठुल्ठुलो महोत्सवहरू सञ्चालन गर्न सक्ने भएँ भन्ने त्यस्तो होइन।
पक्कै पनि निरन्तर रूपमा गरेको सङ्घर्षबाट चाहिँ तपाईँलाई यो साङ्गीतिक यात्रामा निखारिनु भयो भन्ने हामीले त्यो भान गर्न सक्छौँ।
हो, अझै पनि एकदमै हुन्छ नि, पूर्ण त कोही पनि हुँदैन। म त झन् अझै पनि विद्यार्थी हुँ यसको लागि होइन, अझै पनि सिक्दै नै छु, बोल्न सिक्दैछु।
एकदम।
सिनियर दिदीहरूले कसरी कार्यक्रम चलाउनुहुन्छ उहाँहरूको हेर्छु, अनि त्यही अनुसार आफूले सबैजनाले त फलो गर्ने त हो नि, आफूले फलो गर्ने त्यसैलाई अलिकति ढल्काएर लगाउने त हो, लगाउने भन्दा पनि अब अगाडि बढ्ने त हो। म पनि त्यही क्रम जारी छ।
तपाईँ प्राय कसको उद्घोषणबाट प्रभावित हुनुहुन्छ र त्यो उद्घोषण शैली, तपाईँको उद्घोषण शैलीमा कसको उद्घोषणको ठुलो योगदान छ?
हजुर, यस्तो छ, अब रेडियोमा काम गर्दाखेरि मभन्दा सिनियर आरजेहरूलाई सोध्थेँ होइन, म कसरी बोलु के गरौँ भनेर। टेलिभिजनमा काम गर्दा पनि त्यही नै सोधिरहेको हुन्थेँ। गीत गाउने दोहोरी टुक्का सिक्ने बेलामा पनि मैले सिनियर दाइ दिदीहरूलाई कसरी गाउने भनेर सोधिरहेको हुन्थेँ। अब बुटोलमा महोत्सवहरू लागे, म विशेष गरेर बुटोलमा धेरै समय रहेँ होइन। बुटोलमा महोत्सव लाग्दाखेरि मन्जु पौडेल दिदी एउटा सिनियर होस्ट हुनुहुन्छ, सिङ्गर हुनुहुन्छ, कोमल ओली दिदीहरू आउनुहुन्थ्यो। उहाँहरूले बोलेको मजाले अगाडि अलिक सानै थिएँ जस्तो लाग्छ होइन त्यति बेला, अब आजभन्दा 10-12 वर्ष अगाडिको हिसाबले त सानै नै हो होइन।
पक्कै। हजुर।
अब त्यति बेला उहाँहरूले गरेको मजाले हेरिरहेको हुन्थेँ। विशेष गरेर चाहिँ अब मलाई कार्यक्रम सञ्चालन गर्नको लागि एउटा बाटो जस्तो भनौँ न, दिदीहरूले अब तिमी यो नै गर भनेर नसिकाए तापनि मैले उहाँहरूको चाहिँ फलो गर्ने कोमल ओली र मन्जु पौडेल दिदीको चाहिँ सधैँ गरिराखेको हुन्छु, ताकि कुनै कार्यक्रमहरू दिदीहरूको भइराखेको छ भने पनि हेर्न जान्छु, त्यो चाहिँ हुन्छ।
अब त
दुईजना दिदीहरूको चाहिँ स्पेसल हेर्छु मैले।
मन्जु पौडेल अहिले पनि एउटा गायन क्षेत्रमै हुनुहुन्छ, उद्घोषणकै क्षेत्रमा हुनुहुन्छ।
हजुर,
कोमल ओली दिदी चाहिँ अब माननीय पनि भइसक्नुभयो होइन।
भइसक्नुभयो।
अब तपाईँ यहाँसम्म आइरहँदा थुप्रै व्यक्तित्वहरूको प्रेरणा पनि तपाईँले आत्मसात गर्नुभयो। त्यसपछि भनौँ न एउटा महिला भएर यो सङ्गीतको क्षेत्रमा समाजले कहीँ कतै अलिकति पाखा लगाउँछ, अवरोध चाहिँ सिर्जना गर्छ। तपाईँलाई महिला भएर कतै सङ्गीतमा हात हाल्दा मैले गल्ती गरेकै हुँ कि त्यो किसिमको हिंताबोध भयो या भएन यहाँलाई?
त्यति साह्रो त अहिलेसम्म भएको छैन होइन, अब त्यस्तो भइसक्ने स्थिति पनि आइसकेको छैन। अब मेरो परिवार कोही पनि हुनुहुन्न यो क्षेत्रमा होइन, मन पराउनुहुन्छ, गीत सुन्नुहुन्छ, तर यसैमै लाग्नुपर्छ भन्ने परिवारमा कोही पनि छैन। र पनि म आफ्नो एक्लो कोसिसले चाहिँ लागेकै हो होइन। मेरो परिवारले गीत नगाइहाल भन्ने चाहिँ हुन्थ्यो काहीँ कतै, कहिलेकाहीँ भएको थियो एक दुई पटक। रेडियो टेलिभिजनमा काम गर्दा एकदमै सहज दिने होइन, कार्यक्रमहरूमा बाहिर देश विदेश हिँड्दाखेरि चाहिँ नगाउने कि भन्ने कुराहरू हुन्थ्यो पहिला पहिला 5-6 वर्ष अगाडि।
एकदम।
तर मेरो आफ्नो मेहनतको कारणले गर्दा म अझै यो ठाउँमा छु। मेरो परिवारले त्यस पछाडि सपोर्ट गर्नुभयो, यो ठाउँमा छु। तर कोही समाजले, कोही मान्छेहरूले यो नगर, यो गर्नु हुँदैन, त्यो त मलाई छैन अहिलेसम्म।
पक्कै पनि अब हामी यसरी अन्तरङ्ग गरिरहेका छौँ तपाईँको साङ्गीतिक सङ्घर्ष प्लस उद्घोषणको त्यो एउटा क्षेत्रमा गरेको सङ्घर्षको बारेमा पनि विविध ती कुराहरू हामीले चर्चा गऱ्यौँ। अब यति बेला चाहिँ दर्शक महानुभावहरूले पनि सोच्नुभएको होला, रुपा जिएमको मुखबाट एउटा कर्णप्रिय स्वरको माध्यमद्वारा एउटा गीत पस्केको भए चाहिँ रुपा जिएमले हुन्थ्यो भन्ने पनि सोच्नुभएको होला। एउटा तपाईँको बहुचर्चित गीतलाई म यहाँ चाहिँ गुनगुनाइदिनका लागि अनुरोध गर्छु।
हस्, यो चाहिँ बद्री पङ्गेनी दाई र मैले गाएको हो, एकनारायण भण्डारीजीको शब्द सिर्जनामा रहेको गीत। सुदूरपश्चिम मध्यपश्चिम भेगमा भनौँ न राम्रो चलेको गीत, राम्रो सबैले सुनेको गीत हो यो। मैले गाइसकेपछि यसले पो गाएको रहेछ है भन्ने चाहिँ सबैलाई हुन्छ जस्तो लाग्छ मलाई। चौतारीमा सुस्ताउँदा कुममा शिर टेकाउँछु पानी सलल, मुखै फोर्न ए सरम लागे जोडी ढुकुर देखाउँछु पानी सलल, पानी सलल होइ पानी सलल, पानी सलल होइ पानी सलल, तिमी जता म त्यतै जानी सलल, तिमी जता म त्यतै जानी सलल। हजुर,
तिमी जता म त्यतै जाने सलल भनेपछि यो गीतले चाहिँ कस्तो खालको सन्देश दिन्छ?
जानी सलल।
एउटा प्रेमकै हुन्छ कि?
यो चाहिँ अब माया प्रेमसँग सम्बन्धित नै गीत विशेष गरेर यो टाइपको छ होइन। अब गाउँदाखेरि सबैले रमाइलो लिने अलग कुरा भयो होइन, त्यहाँ माहौल बनिरहेको हुन्छ, दर्शकहरू उफ्रिनुहुन्छ, सबैजना नाच्न मिल्छ। तर विशेष गरेर यो गीतले चाहिँ अब माया प्रेमसँग सम्बन्धित नै राखेको छ। तिमी जता जान्छौ म पनि त्यतै जान्छु टाइपको के, पानी बगिरा हुन्छ नि त्यो टाइपले म पनि पानी जस्तै सलल तिम्रो पछि लागिरहेको हुन्छु, तिमी जता जान्छौ म पनि त्यो टाइपले जान्छु भन्ने टाइपको छ।
पक्कै पनि मैले यसरी यो यसको सन्देश के हो भनेर सोधिदिँदा पछिल्लो पटक एउटा सूचना र प्रविधि विधेयकदेखि लिएर अन्य कुराहरू अलिकति कडा खालको छ, जटिल खालको छ होइन। अब कुनै कुनै गीतहरूले समाजका विविध समस्याहरूलाई पनि व्यङ्ग्य गरेको हुन्छ। कतिपय गीतहरूमा त अग्रज कलाकारका गीतहरूमा त प्रतिबन्ध समेत लगाउने प्रयास भयो होइन। तपाईँलाई यो गीतबाट अलिकति हुन्छ नि एक खालको अनुभव, मैले यसमा चाहिँ ठिकै गरेँ होला र दर्शक महानुभावहरूले पनि श्रोता महानुभावहरूले पनि मलाई आफूले अपेक्षा गरे अनुसारको माया गरिरहनु भएको छ भन्ने लाग्छ कि लाग्दैन?
यस्तो छ, अब एल्बम मेरो हो, लेख्ने सर्जक चाहिँ अरू नै हुनुहुन्छ, एकनारायण भण्डारीजी हुनुहुन्छ होइन, बद्री पङ्गिन दाई र मैले गाएको हो। अब वरिष्ठ सर्जकले लेख्नुभएको गीत नराम्रो पक्कै पनि छैन, हुँदैन पनि। हुन त कति गीतहरू नराम्रो पनि हुन सक्छन्, तर यो गीतको हिसाबमा चाहिँ त्यस्तो नराम्रो छैन। यो गीत गाएर मैले राम्रै गरेँ जस्तो लाग्छ, राम्रै चलिरहेछ सबैजनाले। त्यो हुन्छ नि नराम्रो टाइपको त छँदै छैन नि त, यसमा काहीँ शब्दहरू नै छैन, एउटा नेपाली टिपिकल शब्दहरू राखिएको छ। त्यो कारणले गर्दा यो गीत मैले गाएको छु, एकदम राम्रो गाएको छु, राम्रो गरेको छु जस्तो लाग्छ।
कतिपय अवस्थामा त भनौँ न एउटा मान्छेको स्वरले हो या कुनै अन्य तरिकाले हो, ती गीतहरू अग्रज कलाकार र स्रष्टा वर्षौँदेखि सङ्घर्ष गरिराख्नु भएको छ साङ्गीतिक क्षेत्रमा अनि विविध क्षेत्रमा उहाँहरूले सङ्घर्ष गरिराख्नु भएको छ, तर पनि उहाँहरू असफल हुनुहुन्छ।
हुँदैन।
यो असफल हुनुको पाटो के हो जस्तो लाग्छ र कलाकारिता एउटा कलाकार भएको हिसाबले चाहिँ के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
यस्तो हो, एकदमै वरिष्ठ सर्जकले लेखेको गीत नराम्रै हुन्छ, असफलै हुन्छ पनि भन्न मिल्दैन होइन। अनि उहाँहरूले गरेको गीत सफल नै हुन्छ भन्ने कुरा पनि हुँदैन।
एकदम।
कति गीतहरू राम्रो राम्रो गीतहरू पनि असफल छन् होइन। अब मेहनत त गर्नै पर्छ होइन। अब भर्खरै सुरुवात गरेको छ, एकदमै भर्खरै लाखौँ खर्च गरेर गीत गरिहालेको छ, अनि भर्खरै मैले सफलता पाउँछु भनेर त्यो त सोच्नु हुँदै हुँदैन होइन। मेरो हिसाबमा चाहिँ मैले 6-7 वर्ष रेडियो टेलिभिजनमै काम गरेको हो होइन। त्यही बिचमा ससाना कार्यक्रमहरूमा हिँडेको हो, त्यो पनि एउटा सङ्घर्षको समय हो नि त। आफूलाई कसरी निखार्ने, आफूलाई कसरी राम्रो गराउने भन्ने समय थियो। त्यो भएर सफलता पाइन्छ, तर कहीँ कतै अब भाग्यमै छैन भनौँ न, अब भाग्यकै कुराहरू पनि रहन्छन्। कति राम्रो राम्रो एल्बमहरू गरेर कति राम्रो राम्रो स्वरहरू भएकाहरू पनि पछि परिरहनु भएको छ, त्यो पनि हुनसक्छ। कहिलेकाहीँ त्यो मौका, त्यो ठाउँ, त्यो अवसर नपाएर पनि हुनसक्छ। विभिन्न कारणहरू हुन सक्छन् असफल हुनको लागि। म पनि कति नै सफल भइसकेको छु र अझै भइसकेको छैन, अझै पनि सङ्घर्षकै समयमा छु जस्तो लाग्छ मलाई। हुन त आयोजकहरूले खोज्ने त भइसकेको छु, विशेष त सुदूरपश्चिम क्षेत्रमा एउटा उद्घोषिकाको रूपमा चाहिँ खोज्नुहुन्छ हरेक आयोजकहरूले होइन। मैले राम्रै गर्छु होला र त खोज्नुहुन्छ होला जस्तो पनि लाग्छ। अझै धेरै राम्रो गर्नको लागि पनि मेरो उमेर समय सधैँ छ, त्यसै खासै चिन्ता गर्दैन। तर म पनि त्यति धेरै सफल भइसकेको छैन। मेहनत चाहिँ गर्नै पर्छ सबैजनाले, तपाईँले, मैले, अरू सबैले।
अब गुल्मीको मान्छे होइन, अनि सुदूरपश्चिम प्रदेशमा आइरहँदा र सुदूरपश्चिम प्रदेशमै रुपा जिएमको माग बढी, उद्घोषणमा पनि रुपा जिएम भन्ने अनि अन्य मेला महोत्सवमा पनि रुपा जिएम भन्नु, यो दर्शकहरूको माग किन होला?
हजुर,
तपाईँलाई पूर्वहरूमा पनि त्यति नै अवसर आउँछ कि सुदूरपश्चिमको तुलनामा चाहिँ पूर्वमा अलिक कमै आउँछ?
यस्तो छ, पूर्वमा मलाई लाग्छ अब धेरैजना कलाकारहरू अलिक कमै हुनुहुन्छ। जति हाम्रो यो मध्यपश्चिम र सुदूरपश्चिममा महोत्सवहरू लाग्छ त्यति लाग्दैन पूर्वमा जस्तो लाग्छ है। भन्ने हो भने त म पूर्व काठमाडौँदेखि उता यो भन्छ विराटनगर, झापा यो एरियामा त गएको पनि छैन कार्यक्रममा। कि उतैको उतैको अब हाम्रो भाषा त्यति मिल्दैन होइन। यतातिर आयो भने त लगभग मैले भाषा जानिसकेको छु, अलिअलि त थोरै थोरै तपाईँहरूको भाषा बुझिसकेको छु। त्यतातिर त्यति हुँदैन, त्यो भएर पनि कम परिन्छ। म मात्रै होइन, हरेक कलाकार सुदूरपश्चिम क्षेत्रमा पूर्वका कलाकार पनि पर्नुहुन्छ, पश्चिमका कलाकार पनि पर्नुहुन्छ। त्यो भएर म पनि सुदूरपश्चिम क्षेत्रमा पर्छु। जब एक दुईवटा स्टेज, एक दुईवटा मेला महोत्सवहरू सुदूरपश्चिमको क्षेत्रमा आएँ, त्यस पछाडि आफूले केही सिक्ने, केही राम्रो गर्ने जब मौका पाएँ, हरेक यस क्षेत्रका आयोजकहरू, उद्योग वाणिज्य सङ्घसँग आबद्ध भएका आयोजकहरू लगायत क्लबसँग आबद्ध रहने आयोजकहरूले जब मलाई पनि चिन्नुभयो, ल यो पनि छ है कार्यक्रम चलाउने भनेर उहाँहरूले जब खोज्न थाल्नुभयो, जब मैले आफ्नो प्रस्तुतिहरू राख्न थालेँ, दर्शकहरूसँग एट्र्याक्ट गर्न सकेँ, दर्शकहरूले मन पराइदिनु भयो, दर्शकले मन पराएपछि आयोजकले खोजिहाल्नुहुन्छ।
अब हामी कुराकानी त गरिरहेका नै छौँ र कुराकानी यो जबसम्म सक्छौँ तबसम्म कुराकानी गर्ने नै छौँ र यति बेला तपाईँको मुखारबिन्दबाट अर्को एउटा सुमधुर सङ्गीत के सुन्न सक्छौँ हामीले?
यो चाहिँ मैले 4-5 वर्ष अगाडि गरेको गीत हो। यही गीत गाउन चाहन्छु। घिन घिना घिन मादलु घन्क्यो, नजाने नि घुमिदेऊ एक फन्को, ताली बजाउ नाच्नलाई कष्ट हुनेले, हे नाच नाच आहोइ साइला र आहोइ माइला, मेरो मुटु पुरस्कार पाउने छौ फर्स्ट हुनेले। यति हो।
अनि यो गीत यहाँले गुनगुनाइरहँदा यो गीतले चाहिँ कतिको चर्चाको शिखर चाहिँ चुम्यो?
राम्रै भएको हो, तिजको समयमा आएको गीत हो होइन, शिव हमालले लेख्नुभएको, रामजी खान दाइ र मैले गाएको, राम्रै चलेको हो। अब सुदूरपश्चिममा तिजका गीतहरू अलि 4-5 वर्ष अगाडि अलिक कम चल्थ्यो होला सायद होइन, तर राम्रै चल्यो। त्यस्तो नराम्रै भन्न पनि मिल्दैन, धेरै राम्रो सुपर डुपर भन्न पनि मिल्दैन। जे होस् मलाई स्टेजमा गाउँदाखेरि उसको गीत रहेछ भन्ने चाहिँ गराएको हो।
यहाँले दर्शक र श्रोताको पनि सुझाव सङ्कलन गर्नुभयो। त्यसपछि यहाँको एउटा जुन किसिमको आफूलाई सन्तुष्टि चाहिएको थियो, सन्तोष चाहिएको थियो, मैले साङ्गीतिक यात्रामा यसरी अगाडि बढिरहँदा जे होस् दर्शकले चाहिँ मन पराउनु भएको छ त्यो भन्ने आफूलाई चाहिँ भान भयो।
ठिकै छ। अब मैले यो गीत गाउँदाखेरि छि नराम्रो रहेछ गीत भन्ने त अब त्यो भएन होला जस्तो लाग्छ मलाई होइन। ओहो राम्रो रहेछ, साह्रै उत्पत्तै राम्रो रहेछ भन्ने पनि त्यो भएन होला होइन। जे होस् अब मैले काम गरेको हो, अब सबै गीतहरू सफल हुन्छ, सबै गीतहरू सुपर हुन्छन् भन्ने त छैन नि त। आफूलाई गाउँदाखेरि सहज हुन्छ, आफूलाई गाउँदाखेरि रमाइलो हुन्छ भनेपछि त्यही नै सुपर हो जस्तो लाग्छ।
यसरी कुराकानी गरिरहँदा तपाईँ त एउटा सफल स्थानमा हुनुहुन्छ वा त्यो सफल स्थानमा जाने क्रममै हुनुहुन्छ र तपाईँ पछाडि आएका कलाकारहरू, तपाईँ पछाडि आएका एउटा उद्घोषणको क्षेत्रमा केही गर्छु र यो सङ्गीतको क्षेत्रमा केही गर्छु भन्नेलाई चाहिँ तपाईँले चाहिँ कस्तो सन्देश दिन चाहनुहुन्छ?
म त अझै विशेष गरेर हाम्रो दिदीबहिनीहरू चाहिँ आउनुपर्छ भन्छु क्या होइन, कार्यक्रम चलाउनको लागि। अब नेपालमा काउन्ट नै गर्ने हो भने महिला उद्घोषिकाहरू कम नै हुनुहुन्छ होइन, कम नै छौँ, तपाईँहरूले पनि गर्नुहुन्छ होला। त्यो भएर धेरै दिदीबहिनीहरू चाहिँ आउनुहोस् जस्तो लाग्छ मलाई। तर आउनुको लागि चाहिँ पहिला सिक्नु पर्यो, बुझ्नु पर्यो, अरूले गरेको हेर्नु पर्यो, केही टिप्सहरू जान्नु पर्यो होइन। त्यो सिकिसके पछाडि अवश्य पनि मान्छेले सफलता हात प्राप्त गर्छ, मान्छे अवश्य पनि सफल हुन्छ। त्यही भएर सबै दिदीबहिनीहरूलाई चाहिँ आउनुहोस्, मजाले सिकेर आउनुहोस् भन्छु।
अब हामी रुपा घरती मगरको मुखारबिन्दबाट एउटा फेरि सुमधुर सङ्गीत सुन्नेछौँ।
हुन्छ, यो चाहिँ अब बिर्सिने लाग्यो कि कस्तो, मैले त्यति स्टेजमा तिजको बाहेक अरू बेलाको समयमा गएको हुँदिनँ। मेरो एउटा थियो जय शिवजी शङ्कर भन्ने, यो गाउन चाहन्छु, तर बिर्सिसकेँ क्या गीत।
हस् हस्,
जहाँ धेरै माया हुन्छ शङ्का पनि हुन्छ त्यही, जहाँ धेरै माया हुन्छ शङ्का पनि हुन्छ त्यही, तिम्रो चित्त दुख्ने कुरा गरी छैन मैले केही, यो मुटुको माया जति उतै पठाइदेऊ, जय शिवजी शङ्कर भोले बा, मेरो सानोको शङ्का गर्ने बानी हटाइदेऊ, मेरो बोयफ्रेन्डको शङ्का गर्ने बानी हटाइदेऊ। यही थियो।
मेरो बोयफ्रेन्डको शङ्का गर्ने बानी हटाइदेऊ।
हजुर।
अनि अब कलाकारिताको क्षेत्रमै सङ्घर्ष गर्दै हुनुहुन्छ, उद्घोषण क्षेत्रमा पनि सङ्घर्ष गरिरहनु भएको छ। सामाजिक बन्धनमा आउने त्यस्तो कुनै लक्ष्य उद्देश्य छ?
पारिवारिक बिहे गरेर ए त्यो उद्देश्य भन्दा पनि अब उद्देश्य भन्दा पनि त्यो हरेक मान्छेको भागमा लेखिएको हुन्छ होइन, त्यो पक्कै पनि आउँछ एक दिन।
पक्कै।
र अहिले तत्कालै अब यो घरबारमा जोडिहाल्छु, पारिवारिक भएर बस्छु भन्ने त्यो तत्कालै चाहिँ छैन।
अब हामी यसरी कुराकानी गरिरहँदा अब कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ र यो देशले नै रुचाएको, दर्शकले नै रुचाएको, सुदूरपश्चिमीले रुचाएको एउटा सफल उद्घोषिका र लोक तथा दोहोरी गायिकासँग हामी प्रत्यक्ष रूपमा अन्तरङ्ग गरिरहेका छौँ। विशेष गरी अब अन्तिममा मैले केही कुराहरू सोध्न छुटाएको र तपाईँलाई केही कुराहरू भन्न मन लागेको कुरा छ?
यस्तो छ, कति कुराहरू भन्न मन लाग्ला, कति कुराहरू सोध्न मन लाग्ला, तर समय पनि हेर्नुपर्छ हामीले होइन। जति सोध्नुभयो राम्रो सोध्नुभयो, जति कुरा गर्यो राम्रो गर्यो। अवश्य पनि टिकापुर अनलाइन हेर्नुहुने हाम्रा दर्शकहरूले हामीले बोलेका शब्दहरू सहज तरिकाले लिनुहुनेछ होइन, तलमाथि भएको भए पनि राम्रो मिलाएर सुनिदिनुहुनेछ भन्ने आशा मैले गरेको छु। अनि हाम्रो टिकापुर अनलाइनलाई धेरै धेरै धन्यवाद छ। छत्रीजी तपाईँलाई पनि धन्यवाद। छैन त्यस्तो खासै यो नै बिराउनु भयो त्यो नै बिराउनु भयो भन्ने चाहिँ छैन। अब रुपा घरती मगर को हो भन्ने धेरैलाई लाग्न सक्छ, नचिनेको हुनसक्छ, सबैले चिनेको हुन्छ भन्ने छैन। यसका लागि विभिन्न सामाजिक सञ्जालहरूमा नाम सर्च गर्नुभयो भने सहजै को हो भनेर छुट्याउन सक्नुहुन्छ होइन। यस कारणले गर्दा खासै त्यस्तो छैन।
अब उद्घोषण क्षेत्र, साङ्गीतिक क्षेत्रमै आउने हो कि भावी योजना के छ अन्तिममा?
त्यही नै हो, अहिलेसम्म अब यत्रो वर्ष भइसक्यो होइन, साङ्गीतिक क्षेत्रमै छु, दोहोरी गीतहरू गरिराखेको हुन्छु, देश विदेशका कार्यक्रमहरूमा गइराखेकै हुन्छु। त्यो भएर अब खासै योभन्दा अरू विकल्प अरू कामतिर लाग्ने भन्ने त त्यो सोचै छैन।
यसको मतलब सङ्गीतबाटै नै सामाजिक क्रान्ति हुन्छ भन्ने तपाईँको त्यो दृढ अठोट छ।
एकदमै अब साङ्गीतिक कार्यक्रम साङ्गीतिक यात्रामै लागिरहनेछु सधैँ होइन। अब कोसिस गरिरहेको छु, मेहनत गरिरहेको छु, मेहनत गरे अनुसारको फलहरू पनि प्राप्त हुँदैछ, हुँदै जानेछ होइन। त्यो भएर अरू त्यस्तो दायाँ बायाँ अरू कामहरू गर्छु, यो गर्छु, त्यो केही पनि सोचेको छैन।
हस्, व्यस्तताका बावजुद हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, टिकापुर अनलाइनलाई पनि धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी हाम्रो देशकै चर्चित उद्घोषिका, लोक तथा दोहोरी गायिका रुपा धरती मगरसँग अन्तरङ्ग गरिरहेका थियौँ र यति बेला चाहिँ म यो सञ्चालक पनि टिकापुर अनलाइन टिभीबाट बिदा हुन्छु। हस् त, धन्यवाद।